आउनुपर्छ भन्ने यताको वातावरण पनि देखाउँछ। हाम्रो नेपालमा जाडो चाहिँ हुन्छ, तर हामी बस्ने ठाउँतिर त्यति जाडो चाहिँ हुँदैन है। माथि माथि हिमालतिर हिउँ पर्ला, त्यतातिरको जनजीवन अलि उहाँहरूले जिउन नै सिकिसक्नु भएको हुन्छ भने अलिकति हिउँ कम पर्ने, अलिकति सहज वातावरणतिरका मान्छेलाई दक्षिण कोरियामा एकदमै गाह्रो हुन्छ हिउँदमा। हिउँ यति धेरै पर्छ कि फेरि हिउँ पऱ्यो आज चाहिँ काम गर्दैन भन्न चाहिँ मिल्दैन, गर्मी धेरै छ म आज काम गर्दैन भन्न मिल्दैन है। जस्तो सुकै परिस्थितिमा पनि लगातार काम गर्नुपर्छ। एकदमै गाह्रो छ है दक्षिण कोरियामा। आइसकेपछि चाहिँ आफ्नो ज्यानको ख्याल गरेर शारीरिक तथा मानसिक रूपमा एकदमै पर्फेक्ट भएर मात्र आउनु होला। यहाँ चाहिँ यताको वातावरण पनि अलिकति हावापानी पनि असहज हुनसक्छ र दिमाग पनि सङ्किने, दिमाग एकदमै खलबल हुने खालकै समस्याहरू आइपर्छन् कहिले कसो है। र आज चाहिँ म तपाईँहरूलाई म बस्ने नजिकैको एरियाको एउटा वातावरण देखाउन गइरहेको छु। यहाँ हामी हिजो अस्ति यहाँ माछा मार्न आउँथ्यौँ, कहिले चाहिँ माछा मार्ने यो नदी, आज माछा मार्न जाउँ त के कस्तो छ भनेर हेर्न आउँदाखेरि नदी नै जाम भएको देख्दाखेरि हेर्नु साथीहरू, हामी चाहिँ एकदमै अचम्मित छौँ। हेर्न सक्नुहुन्छ यताको दृश्य हेर्नुहोस् त, यस्तो छ नदी, यति तरिकाले यहाँ चाहिँ यति जाडो छ कि यहाँ चाहिँ -15 डिग्री छ। यो नदीमा हामी माछा मार्ने गर्थ्यौँ, तर नदीको अवस्था हेर्नुहोस् त यहाँ कस्तो भइसक्यो, नदीमा पानी नै छैन। यहाँ ओहोरदोहोर गर्न मिल्छ। अघि चाहिँ गएकोमा अहिले फेरि चाहिँ जान सकिएन है। अहिले अलिकति घाम लाग्दाखेरि अलिकति पातलो छ हिउँ चाहिँ, कहिलेकाहीँ तल मान्छे तल जान सकिन्छ कि अहिले कहिले फसिहाल्छ कि भनेर त्यो डरले चाहिँ जान सकेको छैन। हिउँ चाहिँ धेरै छ। यो चाहिँ फेरि नदी चाहिँ गहिरो, एकदमै गहिरो छ। यहाँबाट गयो भने चाहिँ मान्छे मर्ने सम्भावना पनि हुन्छ, भित्र पसिहाल्यो भने। मान्छे ओहोरदोहोर गरेको तल हेर्नुहोस् त, यहाँ जङ्गली जनावर पनि छन्। जङ्गली जनावर यहाँबाट आउँदै गरेर यहाँ माथि गएर ओहोरदोहोर गरेको देख्न सक्नुहुन्छ। यस्तो छ साथीहरू यताको वातावरण। र यहाँ तलतिर पनि देखाउनुहोस् त, यस्तो छ डाँडाकाँडा, एकदमै हिउँ धेरैभन्दा धेरै छ साथीहरू दक्षिण कोरियामा अहिले। हेर्नुहोस् त यहाँ कस्तो छ अहिले चाहिँ, घाम लाग्दाखेरि पनि हिउँ पग्लिन सकेको छैन। हामी बस्ने एरिया हो यो चाहिँ है। हामी बस्दै गर्दाखेरि यहाँको वातावरण हामी कहिलेकाहीँ अवलोकन गर्न आउँछौँ, तर त्यस्तो सोचे जस्तो चाहिँ छैन है। विदेश विदेश भन्छन् मान्छेहरूले, विदेश चाहिँ ठ्याक्कै अब सोचे जस्तो नभएर कहिलेकाहीँ आफूले भन्दा फरकै विदेश पनि भेटिँदो रहेछ। हामी चाहिँ नेपालबाट आउँदाखेरि टक्कै अलि सोचेको भन्दा फरकै थियो नि त होइन। हामीले सोचेको विदेश चाहिँ यस्तो होला सोचेको थिएनौँ, अलिकति केही नयाँ तरिकाको होला होइन, नयाँ हामीले सोचेको त अलि अर्कै हुन्छ नि त नेपालबाट आउँदाखेरि। तर चाहिँ ठ्याक्कै हाम्रो नेपाल जस्तै छ है कोरिया पनि। अहिले चाहिँ पछिल्लो समय बाटोघाटो सबै चारैतर्फ विकास हुँदाखेरि गाउँका इलाका गाउँ एरिया पनि अलिक विकसित भए तापनि पहिलाको सन्दर्भमा हेर्दाखेरि नेपालभन्दा लगभग नेपाल जस्तै वातावरण मिल्न मिल्न जान्छ। भूगोल हेर्नुहोस् त, डाँडाकाँडा, नदी खोला किनार झारपात लगभग लगभग उस्तै उस्तै मिल्न जान्छ। एकजना साथी पनि हुनुहुन्छ यहाँ अगाडि हिँड्दै हुनुहुन्छ, तर जाडो भएर उहाँलाई मोबाइल समातिदिनु भन्दाखेरि मोबाइलले फालेर हिँड्नुभएको अवस्था छ। यस्तो छ दर्शक पनि हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै रोचक भिडियोहरूको लागि मिलन युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अन गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद। तपाईँको समय शुभ रहोस्।